नमस्कार, खरो प्रश्नको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको निर्वाचन हुँदै गर्दा राजनीतिक दलहरू अब अन्तिम तयारीमा लागेका छन्। मौन समय सुरु हुनुभन्दा अगाडि सार्वजनिक रूपमा गरिने घर दैलोदेखि लिएर प्रचार प्रसारका कार्यक्रमहरू र भेटघाटलाई उम्मेद्वारहरूले तीव्र बनाइरहेका छन्। यो पटकको चुनावमा सबैजसो हेभीवेट उम्मेद्वारहरू आफ्नो निर्वाचन मार्फत जनमत परीक्षणमा छन्। पहिलो चरणको निर्वाचनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत केही उम्मेद्वारहरू मात्रै चर्चाको शिखरमा रहेको र ती क्षेत्रहरूमा तीव्र प्रतिस्पर्धा रहेको भनिएको थियो भने यो पटकको 128 सङ्घीय प्रतिनिधि सभा र 256 प्रादेशिक सभामा अधिकांश नाम चलेका उम्मेद्वारहरू र पात्रहरूको बीचमा प्रतिस्पर्धा हुँदै गर्दा भक्तपुर जिल्लाको सङ्घीय प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 पनि यति बेला चर्चामा छ। नेकपा एमालेका युवा नेता, पूर्व उद्योग मन्त्री, युवा सङ्घका पूर्व अध्यक्ष महेश बस्नेत त्यहाँबाट वाम गठबन्धनको साझा उम्मेद्वार हुँदै गर्दा लोकतान्त्रिक गठबन्धनले भने पूर्व सभामुख दमननाथ ढुङ्गानालाई भक्तपुर 2 मा पठाएको छ। नेपाल मजदुर किसान पार्टीले पूर्व सांसद अनुराधा थापा मगरलाई त्यहाँबाट उम्मेद्वार बनाउँदै गर्दा भक्तपुर 2 को परिदृश्य कस्तो हुन्छ, वाम गठबन्धनको त्यहाँ उपस्थिति कस्तो हुन्छ, किनभने भक्तपुरको त्यो क्षेत्रमा कहिले काङ्ग्रेस त कहिले मजदुर किसान पार्टीले चुनाव जित्दै आएको बेलामा 2070 को संविधान सभाको निर्वाचनमा पनि पराजित बन्नुभएको थियो एमाले उम्मेद्वार महेश बस्नेत। चुनाव हारेर पनि सरकारको उद्योग मन्त्री बनेको र पछिल्लो दिनमा स्थानीय तहको चुनावमा पनि एमाले राम्रो प्रदर्शन गरेका कारण आफू जित्नेमा विश्वस्त हुनुहुन्छ एमाले उम्मेद्वार महेश बस्नेत। के साँच्चै त्यस्तै हो त र पछिल्लो राजनीतिक अवस्था के छ भन्ने विषयको खरो प्रश्नको खरो जवाब आज हामी एमाले नेता भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 बाट वाम गठबन्धनका साझा उम्मेद्वार महेश बस्नेतसँग लिन्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
चुनावी माहौलमा अगाडि बढ्दै गर्दाखेरिमा तपाईँका लागि चाहिँ अघिल्लो पटकको संविधान सभाको निर्वाचन पनि सुखद परिणामको भएन, पार्टीको महाधिवेशन पनि सुखद परिणामको भएन र यो पटक चाहिँ भक्तपुरमा एमाले पनि झन्डा गाड्ने, वाम गठबन्धनले पनि झन्डा गाड्ने, महेश बस्नेत पनि संसदमा आउने भन्ने सायद तपाईँ मनको लड्डु जसरी खाँदै हुनुहुन्थ्यो होइन, फेरि एउटा हेभीवेट उम्मेदवार लिएर गएर तपाईँको बाटो चाहिँ अवरुद्ध बनाउने काम हो, यस्तो छ टिप्पणी।
अब निर्वाचनको प्रक्रियामा हारजित भनेको सामान्य विषय हो होइन। हार्यो कि जित्यो भन्दा पनि उसले हार खायो कि खाएन भन्ने कुरा हो। र 70को निर्वाचनको परिणामलाई मैले हार खाएको रूपमा लिएको छैन र मैले हार खाइनँ।
तर हारे
त्यस पछाडि होइन, हारे पनि मैले हार खाइनँ होइन। त्यस पछाडिका पछिल्ला 4 वर्ष जुन ढङ्गले मैले भक्तपुरका जनतालाई सेवा गरेको छु, चाहे भूकम्पको दौरान भन्नुहोस्, चाहे विकास निर्माणका सन्दर्भ भन्नुहोस्,
चाहे चुनावकै अगाडि पैसा बाँडेकै कुरा पनि आछ,
पैसा बाँडेको कुरा त अब तथ्यहीन समाचारको पछाडि त लाग्न आवश्यक रहेन।
विभिन्न संस्था खोलेर ती संस्थाको संरक्षक भएन, त्यसको नाममा पनि पैसा चाहिँ वितरण भएको छ भन्ने
संस्था त्यो त मानवीय आस्था नेपाल भन्ने संस्था भूकम्प वैशाख 12 गते 72 मा आए पछाडि 13 गते त्यो संस्था बनाएर त्यो मार्फत हामीले भूकम्प पीडितलाई तिरपाल वितरण गऱ्यौँ, चामल वितरण गऱ्यौँ, 2100 टहरा बनायौँ, 2000 बन्डल जस्ता बाँड्यौँ, 7,500 को दरले 342 जना मृतकहरूलाई पैसा दियौँ, 320 जना बालबालिका अहिले पनि पढाइरहेका छौँ, महिनाको 450 रुपियाँ दिइरहेछौँ होइन। विभिन्न सांस्कृतिक समूहहरूलाई हामीले विभिन्न सहयोगहरू गरिरहेका छौँ, ज्येष्ठ बाबाआमाहरूलाई कम्बल ब्ल्याङ्केट दिइरहेछौँ, धिमे बाजाहरू वितरण गरिरहेका छौँ। भनेपछि त्यो चाहिँ नि एउटा सामाजिक संस्थाको रूपमा हामीले 2 वर्षदेखि काम गरिरहेका छौँ।
तर चुनावको मुखमा निर्वाचन आचार संहिताले पनि तपाईँको नैतिकताले पनि चुनावको मुखमा चाहिँ तपाईँसँग संस्था छ एउटा पाटो भयो, तपाईँले परोपकारी कामहरू गर्नुभयो त्यो अर्को पाटो भयो, हरेक नेताले गरून् त्यो प्रकारका कामहरू, तर चुनावको मुखमा त्यस प्रकारका गतिविधिले त चुनाव प्रभावित हुन्छ।
चुनावको मुखमा हामीले त्यो गरेका छैनौँ। हाम्रो रेगुलर कार्यक्रम
प्रतिपक्षी उम्मेदवारको आरोप त्यही छ, तपाईँ अहिले पनि पैसा बाँडिरहनु भएको छ, धिमे बाजा बाँडिरहनु भएको छ, या अन्य प्रकारका आकर्षण देखाइरहनु भएको छ,
त्यो गलत त्यो गलत आरोप हो। त्यो रेगुलर हाम्रो कार्यक्रमहरू गरिरहेका छौँ। अब प्रतिपक्षी उम्मेदवारहरूमाथि मतदाताहरूले मानवीय आस्था नेपालले गरेका यी कामहरूको बारेमा प्रश्न उठाउँदै हिजो भूकम्पको बेलामा कहाँ सुत्नु भएको थियो, कहाँ निदाउनु भएको थियो, अथवा तपाईँहरू किन आउनु भएन र आज चुनाव लड्न मात्र आएर हुन्छ भन्ने खालको प्रश्न उठिसके पछाडि उहाँहरूले त्यसलाई डिफेन्स गर्नको लागि यो कुरा उठाउनु भएको हो। यो भक्तपुरका मतदातालाई यो कुराले छोएको पनि छैन र भक्तपुरको निर्वाचन आयोगमा उहाँले यो बारेमा जुन उजुरी दिनुभयो, निर्वाचन आयोगले पनि यसलाई आचार संहिता उल्लङ्घन भएको भन्ने अर्थमा लिएको छैन।
र चुनावको मुखमा यस्तो कुरा हामीले गरेका पनि होइनौँ।
होइन, निर्वाचन आयोगको भूमिकाका विषयमा त प्रशस्तै टिका टिप्पणी भएको छ होइन। तपाईँकै वाम गठबन्धनले बानेश्वरको मध्य सडकमा आवागमनै बन्द गरेर आमसभा गर्दा पनि कारबाही त के कुरा, चोक्क बोल्नेसम्म पनि काम गरेन भन्ने आरोप छ। म निर्वाचन आयोगप्रति त्यति धेरै टिप्पणी गर्न चाहन्न, तर हरेक ठाउँमा जहाँ आचार संहिता उल्लङ्घन हुन्छ चिठी काट्ने र स्पष्टीकरण सोध्ने बाहेक केही गर्दैन यो निर्वाचन आयोग भन्छन्। तपाईँहरूले निर्वाचन आयोगलाई चिन्नु भएकै छ, नटेर्नु भयो होला नि।
होइन, हामी कहाँमा त्यो पनि भएको छैन। निर्वाचन आयोगमा साथीहरूले यो विषयमा कुरा उठाउनु भयो, तर निर्वाचन आयोगले चाहिँ त्यसलाई त्यो ढङ्गले व्याख्या गरेन, किनभने एउटा सामाजिक संस्थाले गरेको रेगुलर कार्यक्रममाथि प्रश्न उठाउने कुरा त रहेन नि त।
तर यो सामाजिक संस्था बनाउने, एनजिओ बनाउने, यस प्रकारका क्रियाकलाप गर्न फेरि एमालेलाई कसले सक्छ र?
उहाँले हिजो जब सङ्कट पर्छ, जब अप्ठ्यारो पर्छ
एनजिओ छैन भने त एमाले छैन भन्छन् नि।
होइन, त्यो त वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीको डडेलधुरा जित्ने आधारै आज देउवाजीले विभिन्न एनजिओ भन्ने ढङ्गले व्याख्या गर्छन्, त्यो ठाउँमा नजाउँ होइन। तर यो मानवीय आस्था नेपाल भनेको चाहिँ कुनै डोनेसनबाट सञ्चालित एनजिओ होइन। यो चाहिँ नि हामी भूकम्पको दौरानमा पीडित भक्तपुरवासीहरूले हाम्रा नाता गोता साथीभाइ देश विदेश गुहारेर गरेको एउटा संस्था हो होइन। त्यो दौरानमा चाहिँ हामीले गरेको कुरा हो।
तर तपाईँले चुनावको मुखमा चाहिँ त्यो प्रकारको तपाईँको विपक्षीले भने जस्तै वितरणका कामहरू, आर्थिक लाभ हुने प्रकारका कामहरू तपाईँले गर्न मिल्दैन थियो होला होइन?
क्या चुनावको मुख तपाईँले चुनाव मुख दोहोऱ्याइरहनु भएको छ कि? मैले भने नि 72 वैशाख 13 गतेदेखि चामल बाँडेका छौँ, तिरपाल बाँडेका छौँ, सारा त्यो कुरा रेगुलर गरिरहेको छौँ नि त।
होइन, त्यति बेला बाँड्नुभयो
जस्तो भनौँ, एउटा उदाहरण दिन्छु म तपाईँलाई। गत पुस महिनादेखि हामीले 320 बालबालिका पढाइरहेको छौँ। प्रत्येक महिनाको उनीहरूको अभिभावकले डाकेर 1450 रुपियाँ फिस दिइरहेछौँ। पछि अब चुनाव आयो, यो महिना फिस नदिने भन्ने कि के भन्ने त एउटा प्रश्न होइन।
होइन? तपाईँले यसो गर्न पनि मिल्थ्यो नि।
यही कुरा सुन्नु न, 15 दिन।
मेरो तपाईँलाई सुझाव मात्रै, प्रश्न भएन, सुझाव मात्रै।
हजुर हजुर,
कम्तीमा पनि अब म निर्वाचनको उम्मेदवार बन्दैछु। आज त महेश बस्नेत भनेको त खालि एउटा चुनावको नेकपा एमालेको एउटा प्रतिस्पर्धी मात्रै भएन क्या।
होइन महेश बस्नेत त बाँडे होइन नि पैसा।
तपाईँ त यो मुलुकको सफल उद्योग मन्त्री भइसकेका मान्छे होइन?
हजुर हजुर,
अब त महेश बस्नेतलाई हिजोको आँखाले हेर्नु भएन नि त। त्यस कारणले म एउटा सचेत नागरिक हो, यो मुलुकको राजनीति सङ्ल्याउने मान्छे हो।
होइन
त्यस कारणले मैले यी चिजलाई चाहिँ 6 महिनालाई मैले छोडिदिएँ, यसको समाङ्गता भन्दै भए हुन्थ्यो होला नि।
होइन, गरिब बालबालिकालाई 6 महिना किन नपढाउने भने क्या? हाम्रो चुनाव आयो भनेर
अनि संस्थाले पढाउँछ नि, त्यहाँ तपाईँ किन जोडिनु पर्यो त?
होइन, त्यो त म जोडेकै छैन, मैले त जबरजस्ती जोड्यो नि। यो मानवीय आस्था नेपाल भन्ने संस्थाको म संयोजक भएँ, के अरे संरक्षक भएँ। अब मानवीय आस्था नेपालले रेगुलर बच्चा पढाइरहेछ। चुनाव लागेको कारणले तपाईँले भनेको कुरा मैले मानेको छु, म आफै त्यहाँ गएर पैसा वितरण गरेको छैन। मानवीय आस्था नेपालले अभिभावकहरूले पैसा दिइरहेको छ। अब मेरो प्रतिस्पर्धी उम्मेदवारले त्यो कुरालाई उठाउनुहुन्छ भने त त्यो उहाँको समस्या हो नि, त्यो मेरो समस्या होइन त्यो।
ठिकै छ, म यसमा धेरै अल्झिन्न। अर्को चाहिँ स्वयं दमननाथ ढुङ्गाना होइन, 2048 सालमा त्यति बेलाको वाम गठबन्धनको उम्मेदवार काठमाडौँ 2मा तपाईँ मल्ल के सुन्दर उहाँलाई चाहिँ पराजित गरेर चर्चित सभामुख बन्नुभयो। त्यस पछाडि 51मा विद्या भण्डारीसँग पराजित हुनुभयो। त्यस पछाडिको 23 वर्ष चुनाव लड्नु भएन। उहाँसँग जुन प्रकारको एउटा इतिहास छ, जुन प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय छवि छ, अब महेश बस्नेतको राष्ट्रिय रूपमा बनेको छवि चाहिँ अलि पातलो भयो, उहाँको अगाडि फिका भयो
होइन, अब यो बहुदलीय व्यवस्था भएको हुनाले व्यक्तिभन्दा पनि दल चुनाव लड्ने कुरा हो होइन।
भनेको व्यक्ति लड्न चाहिँ तपाईँ उहाँको अगाडि फुच्चे नै हुनुभयो।
व्यक्तिका होइन, व्यक्ति भन्नु चाहिँ दलका हिसाबले त व्यक्तिको पनि कुरा आउने भयो, तर मुख्य कुरा दल हो। यदि व्यक्तिको हिसाबले लड्ने हो भने त मैले अघिल्लो चुनावै जित्नु पर्थ्यो। एमालेको साङ्गठनिक आधार कमजोर भएको कारणले त्यतिखेर मैले चुनाव हारेको हो। मसँग चुनाव जित्ने साथी व्यक्तिगत ढङ्गले उहाँको व्यक्तित्व त्यो तहको होइन। तर यसपालि पनि दमनाथ ढुङ्गानाजी जुन त्यहाँ जानुभयो, मलाई लाग्छ उहाँको आन्तरिक समीक्षामा के छलफल भइरहेको मैले बुझेको छु भने गलत ठाउँ हामीले रोजेर आयौँ। किनभने 70को मत परिणामलाई विश्लेषण गरेर आयौँ, 70देखि 14सम्मको परिवर्तनलाई महसुस गर्न सकेनौँ।
70मा त महेश आफै तेस्रो पो भएको,
त्यसको पछाडि अरू कुराहरू छन्। तेस्रो होइन, तेस्रो हुँदाखेरि पनि हामीले यो एक भाइ एक गाईको नाराका कारणले हाम्रा बदर मतहरू झन्डै 2100 भन्दा बढी रहे होइन।
स्वीकार्नुहोस् न, त्यो त अङ्कगणितको परिणाम हो नि।
तेस्रोको र दोस्रोको बिचमा खास ग्याप पनि छैन, 600-700 कति भोटको ग्याप छ। जे पनि पराजय भएको हो, त्यसमा अरू कुरा हामीले त स्वीकारेका छौँ। तर अब 4 वर्षको दौरानमा हामीले जुन मेहनत गरेर त्यहाँ सङ्गठन निर्माण गरेका छौँ, जनतालाई सेवा दिएका छौँ र अहिले दुईटै नगरपालिकामा एमाले जितेको छ, जहाँ चाहिँ अहिले मेरो क्षेत्र पर्छ र वाम गठबन्धनको कारणले हामीले त्यसलाई मत प्लस पनि गरेका छौँ। र दमनाथ ढुङ्गाना उहाँको व्यक्तित्व र छवि दुवै खालको छ। तपाईँले भनेको जस्तो उहाँको राम्रो पनि छ, उहाँका बारेमा अनेक खालका टिका टिप्पणीहरू आज बौद्धिक वर्गले उठाएका पनि छन् होइन। म त्यो टिका टिप्पणीतर्फ जान चाहन्न। तर सवाल के हो भन्दाखेरि उहाँको उम्मेदवारीलाई स्वयं भक्तपुरका मतदाता र स्वयं उहाँका भक्तपुरका नेताहरूले आफ्नो राजनीतिक भविष्यलाई तगारो हाल्ने ढङ्गले उहाँ आउनुभयो भन्ने ढङ्गको बुझाइ छ। त्यो कुरालाई
त्यो त तपाईँले आफ्ना विपक्षीहरूलाई उनीहरूलाई छिन्न भिन्न बनाइदिने फुटाउ र राजघर नेपाली राजनीतिको सबभन्दा बढी चलेको सिद्धान्त हो।
होइन होइन त्यो होइन, त्यो त अहिले केबाट बुझिन्छ भने मेरो अथवा वाम गठबन्धनका कार्यक्रमहरू जनताको स्तरमा टोल सभा, कोन सभा, आम सभामा हामी गइसक्यौँ होइन। अब घर दैलो पनि पुरै र्यालीको जस्तो हाम्रो चाहिँ 500-700 मान्छे सहभागिता भइरहेछ। तर उहाँ चाहिँ अहिले पनि पुराना काङ्ग्रेसका नेताहरूलाई भेट्दै, कार्यकर्ताहरूलाई भेट्दै सम्झाउने अभियानमै हुनुहुन्छ। यसबाट के बुझिन्छ भन्दाखेरि उहाँहरू अहिले आफ्नै पार्टीका कार्यकर्ता साथीहरूलाई सम्झाउने बुझाउने हिसाबमा हुनुहुन्छ र भक्तपुरका विगतमा कङ्ग्रेसलाई, राप्रपालाई अथवा जुनसुकै पार्टीले भोट हालेको भएको भए तापनि महेश बस्नेतजीलाई हिजो हराउन के अरे जिताउन नसक्ने कुरामा चाहिँ हाम्रो ध्यान पुगेन भन्ने हिसाबले यसपालि बिल्कुल फरक फरक खालका भेटघाटहरू, बैठकहरू।
त्यसो होइन होला, यस्तो पनि होला महेशजी, चुनाव हराइदिएमा महेश बस्नेतलाई चाहिँ मन्त्री बन्न रोक्न सकिँदो रहेछ होइन, चुनाव हारे पनि मन्त्री बन्न पाउने, किनभने बालकोटको खास आशीर्वाद पाएको मान्छे रहेछ महेश बस्नेत, त्यस कारणले त्यो विषयमा उहाँहरू धेरै नलाग्या होला।
हजुर होइन, बालकोटको आशीर्वाद त स्वाभाविकै पाएकै छु मैले होइन। त्यो कुराले महेशले मात्रै लाभ
तपाईँलाई त मन्त्री बन्न त चुनाव जित्न पनि पर्दैन नि।
होइन, महेशले मात्रै लाभ लिएको छैन, त्यो चाहिँ नि सिङ्गो भक्तपुरले लाभ लिएको छ। त्यही दौरानमा हामीले हनुमते कोरिडोर, मण्डरा कोरिडोर होइन, मेलम्ची खानेपानीलाई भक्तपुर र किर्तिपुरलाई पहिचानमा छुटेको थियो, त्यसलाई समावेश गर्न सफल भयौँ। सूर्यबिनाका प्राणी उद्यान केन्द्र, वीरस्थल त्यहाँ लैजाने कुरा, मोहन पोखरीमा ठुलो ड्याम बनाउने कुरा, भक्तपुरलाई सांस्कृतिक र पर्यटकीय जिल्ला घोषणा गरेर त्यहाँ चाहिँ भूकम्पको दौरानमा भत्केका मठ मन्दिरहरू त्यहाँ दर्जनौँ मन्दिरहरू निर्माण गर्ने धेरै कामहरू केपी ओलीको आडमा हामीले त्यहाँ गर्न सफल भएका छौँ। केपी ओली प्रधानमन्त्री भएको सन्दर्भलाई उ गरेर अब त्यति मात्र होइन, मैले भक्तपुरको जनताको सेवामा धेरै समर्पित भएर लागेको छु। अब मन्त्री हुने कुरा पनि अबको संविधान निर्माण भइसके पछाडि पराजित मान्छे त मन्त्री हुन पाउँदैनन्, म मात्र अन्तिम भाग्यमानी हो होइन। त्यसो भएको हुनाले मुख्य कुरा
तपाईँ म मात्रै अन्तिम भाग्यमानी नभन्नुहोस् न, म मात्रै नेताको विशेष कृपा पाएको मान्छे भएँ भन्नु न।
होइन, त्यस्तो त अब धेरै
नेपाली राजनीतिमा त नीति सिद्धान्त आदर्श केही चाहिँदैन नि त, एउटा नेताको प्यारो भई प्रिय भयो भने त।
होइन, त्यसरी मात्र बुझेर भएन, किनभने केपी ओलीसँग प्यारा मान्छेहरू त धेरै थिए नि त।
तपाईँ खास प्यारो हुनुभयो।
तर
माओवादीसँग लड्ने बेलामा पनि तपाईँ नै लडिदिनु भयो, वाइसिएलसँग भिड्ने बेलामा पनि तपाईँ नै भिडिदिनु भयो होइन। युथ फोर्स भनेर चाहिँ त्यति बेला अब कतिपयले त तपाईँलाई युथ फोर्स भनेको अपराधीहरूको दस्तादेखि लिएर गुन्डाहरूको चाहिँ समूह, तपाईँकै युवा सङ्घका केही तपाईँका विपक्षीले समेत महेश गुन्डाकै परिचालक हो पनि भन्ने अवस्था थियो होइन। त्यो सबै बेलामा तपाईँले पुर्याएको योगदानको फल होला त्यो।
अब यस्तो हो, म अब मेरो राजनीतिक यात्रा चाहिँ के छ भने मलाई जे जिम्मेवारी मैले प्राप्त गरेको छु त्यो चाहिँ मैले कुशलतापूर्वक, इमान्दारिताका साथ, क्रियाशीलताका साथ सम्पन्न गरेको छु होइन। अब त्यो कुराको आधारमा सायद मैले पुरस्कार प्राप्त गरेँ होला, पार्टीले जे जिम्मेवारी मलाई दियो अथवा अध्यक्षज्यूले मन्त्री बनाउने काम गर्नुभयो होइन। र त्यो मन्त्री भइसके पछाडिको मेरो एक वर्ष कार्यकाललाई समीक्षा गर्दाखेरि पनि पार्टीले अथवा अध्यक्षज्यूले जे अपेक्षा गरेर मलाई त्यहाँ पठाउनु भयो त्यसलाई मैले सफलतापूर्वकै निर्वाह गरेँ होइन,
त्यो त मैले तपाईँलाई पृष्ठभूमिमा पनि भने, एउटा सफल उद्योग मन्त्रीका रूपमा कुनै पनि प्रकारको सिंहदरबारभित्रको चाहिँ अनुभव तपाईँसँग थिएन।
सफलतापूर्वक प्रयोग गरेँ होइन, थिएन,
54 सालमा गाविस अध्यक्ष भएको गुन्डुको चाहिँ कान्छो गाविस अध्यक्षको अनुभव थियो
अनुभव थियो। अब के हुन्छ भने एउटा राजनीतिक प्राणीलाई चुनावको सन्दर्भमा केही न केही आरोप त लाउनुपर्छ भन्दाखेरि अब मलाई पनि कतिपय आरोपहरू जबरजस्ती खोजेर थुपार्ने एउटा परिस्थिति त होला, तर ती आरोपहरू एउटा सार्वजनिक मनोरञ्जनको विषय त होला, त्यो आरोप लगाएर कतिपय साथीले आत्मरति त होला, तर भक्तपुरको मतदाताले चाहिँ त्यो आरोपले छुँदैन।
होइन।
70मा अलिअलि छोकै हो होइन।
तपाईँलाई अहिले तपाईँ खुसी हुनुपर्ने चिज चाहिँ तपाईँलाई पुरानो समयमा लगाइने आरोप तपाईँकै पार्टीभित्रका विपक्षीले लगाइने आरोप चाहिँ भक्तपुरमा कम सुनिन्छ, अर्थात् तपाईँका विपक्षीबाट कम सुनिन्छ। जस्तै विगतमा महेश गुन्डागर्दीमा संलग्न भयो होइन, दिनेश अधिकारी चरीदेखि लिएर सुजन बाहुनसम्मलाई चाहिँ संरक्षण दिने काममा लाग्यो, अर्थात् यसरी चाहिँ चन्दा उठायो भन्ने चिज चाहिँ कम्तीमा पनि तपाईँ त खुसी हुनुपर्ने, तपाईँ राजनीतिक प्राणी महेश बस्नेत त भइसकेछ नि त।
यसपालि होइन, यसपालिको मिडियाकोमा पहिलोचोटि मैले क्वेसनको सामना गर्दैछु, यसपालि मैले गरेको थिइनँ
अब मैले नि क्वेसन सोधेको छैन, तपाईँले सफाइ पाएकै कुरा भन्दैछु।
होइन। यो कुरा के भन्दाखेरि 21-23 वर्षको उमेरमा गाविसको अध्यक्ष भएँ म होइन। मैले गुन्डा कहाँबाट पहिचान गरेँ, 23 वर्षको उमेरमा धम्काएर
त्यति बेला पनि तपाईँ खास कानुनले गर्दा त अध्यक्षको उम्मेदवारी नहुँदै हुनुहुन्थ्यो, तुरुन्तै कानुन चाहिँ होइन अध्यादेश मार्फत 25 वर्षलाई 21 वर्ष बनाइएका कारणले
अध्यादेश मार्फत आयो होइन। 23 वर्षदेखि 29 वर्ष मैले गाविसको अध्यक्ष चलाएँ। म सफल गाविसको अध्यक्ष, पुरस्कार प्राप्त गरेर गाविसको अध्यक्ष चलाएँ। त्यस पछाडि मुलुकको एउटा परिस्थितिले गर्दाखेरि मैले युवा सङ्घको जिम्मामा मैले जाने स्थिति बन्यो, त्यो जिम्मेवारी सम्हालेँ।
अब त्यो एक खालको समाजको अधिनायकवादको विरुद्ध सङ्घर्ष गर्ने दौरानमा मैले एउटा भूमिका निर्वाह गरेँ होइन।
केही हाट्टाहुट्टा चाहिँ भयो,
त्यो त कस्तो हुन्छ भने लडाइँको र युद्धको मोर्चामा गइरहँदाखेरि जायज नाजायज कतिपय कुराहरू हुन्छ होला, तर मेरो राजनीतिक जीवनमा मैले दाबीका साथ अहिले पनि मैले भन्न सक्ने परिस्थिति के हो भने कुनै व्यक्तिसँग म आजको मितिसम्म पनि मैले कसैसँग 1 रुपियाँ पैसा चन्दा मागेर हात तल थापेर मैले राजनीति गरेको छैन। मैले आजको मितिसम्म गलत प्रयोजनको लागि कसैले उपयोग गरेको छैन। र अब हिजोको लडाइँको दौरानमा
तर तपाईँको आवरणमा कतिपयले फाइदा उठाएका होला।
त्यो चाहिँ फाइदा उठाएको होलान्, त्यो चाहिँ स्वाभाविकै फाइदा उठाएका होलान्।
तपाईँले आफ्नै किताबमा महेशमा पनि कतिपय ठाउँमा लेख्नु भएको छ
किनभने अहिले पनि हामी जस्तो एउटा सार्वजनिक व्यक्तिको नाउँमा मलाई हिजो मात्रै एउटा साथीले फोन गर्नुभयो, कुनै हस्पिटलको डाइरेक्टर हुनुहुन्थ्यो उहाँ, तपाईँलाई फलानु मान्छे पैसा माग्न आइरहेको छ, के गरौँ भन्नुभयो।
तपाईँको नाम लिएर।
मैले मेरो कसैसँग पैसा नमाग्ने नीति छ, तपाईँसँग मेरो व्यक्तिगत चिन्जानै छैन होइन।
चुनावमा बाँड्नका लागि त जग्गा नै ब्याङ्कमा राखेर पैसा तयार गर्नु भएको छ क्यारे।
मैले तपाईँसँग किन पैसा माग्नु भने होइन, चुनावमा पैसा बाँडेर भक्तपुरको मतदातालाई अपमान गर्नु हुँदैन। किनभने भक्तपुरको मतदाता आज चुनावमा पैसा खरिदमा बिक्री भएर भोट हाल्ने मतदाता छैनन्। साह्रै साह्रै सचेत
तर तपाईँको विपक्षीले त त्यही भन्नुभएको छ, पैसाको चलखेल भयो भक्तपुर 2 मा भन्नुभएको छ।
होइन, साह्रै सचेत मतदाताहरू होइन होइन
कुरो मिलेको छ कि महेशजी, तपाईँ जग्गै धितो राखेर चुनाव लडिरहेको छु भन्ने, उहाँले पैसाको चलखेल भयो भन्ने,
होइन, जग्गा धितो त यस्तो नि, अब यहाँ नाटकीय नौटङ्की कुरा गर्ने एउटा कुरा होला। चुनावका रेगुलर खर्च नै हामीले सोचेभन्दा बढी खर्च छ आजको चुनाव, सबैले बुझेकै छ होइन। अब जो मान्छेले एउटा इमानमा म चुनाव लड्छु, चन्दा माग्दिनँ, पैसा माग्दिनँ भनेपछि त्यसको जो गर्ने कुरा त हामीले जग्गा राख्ने हो कि घर राख्ने हो कि अथवा पैतृक सम्पत्ति प्रयोग गर्ने हो कि, त्यो त स्वाभाविक हो। किन आजको कार्यकर्ता पङ्क्ति त्यति धेरै चन्दा उठाउने मानसिकतामा पनि छैन, उसले पनि पैसा हाल्दैन।
दिँदा पनि दिँदैन,
हिजोको परिस्थिति पनि होइन। अब पैसा कसले दिन्छ त भन्दा नातागोता साथीभाइ आफन्तले दिने हो, स्वइच्छाले निश्चित हुन्छ।
त्यो पनि निश्चित हुन्छ।
अब त्यो म मेरो स्वभावको कारणले म जो पाए त्यसमा नझुक्ने हो, किनभने मेरो झुक्ने नेचर पनि होइन। मलाई केपी गौँडाले मन्त्री बनाइराख्दाखेरि पनि गोप्यसँग आएर 50,000 रुपियाँ दिन्छन्, ठुलो हल्ला गर्छन्, त्यही भएर पैसा चाहिँ कोहीसँग नमाग्नु, कोहीसँग नलिनु भन्ने कुरा उहाँले सिकाउनु भएको छ। त्यही भएर मैले चाहिँ नि म आफ्नो जग्गा धितो राखेर म स्ट्यान्ड बाई बसेर चुनावमा आएको छु। र रेगुलर खर्च सुन न, रेगुलर खर्च
साँच्चै तपाईँ नढाँटी भन्नुहोस् त, यो तपाईँलाई जो हल्ला बनाइयो नि, तपाईँले जग्गा चाहिँ ब्याङ्कमा राखेकै हो?
एकदम राखेकै हो। मैले प्रभु बैङ्कबाट 30 लाख रुपियाँ लिँदैछु।
अनि 25 लाख तपाईँ निर्वाचन आयोगको तपाईँलाई चाहिँ आचार संहिता छ, अनि तपाईँ 30 लाख रुपियाँ म खर्च गर्दैछु, यो खुलमखुला चुनौती भएन आचार संहितामाथि?
अब यसलाई चुनौतीको रूपमा नलिनको लागि म आग्रह गर्छु होइन।
अर्को एउटा अन्तर्वार्ता पढेको थिएँ मैले, त्यहाँ तपाईँले 38-40 लाख त खर्च हुन्छ, पुग्दै पुग्दैन त के गरौँ भन्नुभएको थियो।
होइन, न्यूनतम खर्च हुने परिस्थिति छ। अब यसलाई अझ घटाउनुपर्छ। यसले प्रत्यक्ष उठेका उम्मेदवारहरूमाथि यो ठुलो पीडा हो होइन। अब मेरा समकक्षी उम्मेदवार साथीहरूले ठुला कुरा गर्नुहुन्छ, अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा पनि मैले हेरेँ होइन। अति ठुला कुरा गर्ने साथीहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि शिक्षकहरूको तलबबाट 500-500 रुपियाँ उठाइरहनु भएको छ, नगरपालिकामा रहेका कर्मचारीहरूबाट 500-500 रुपियाँ उठाइरहनु भएको छ, भक्तपुरका इँटा व्यवसायीहरूबाट लेबी तोकेर 50,000 1 लाख कति कति तोकेर उठाइरहनु भएको छ। अब यो ठुलो र आदर्शको कुरा टेलिभिजनमा बोल्ने कुरा एउटा कुरा होला, तर तितो, म स्पष्ट हो, तितो यथार्थ के हो भने म चन्दा नलिने,
तपाईँ चाहिँ स्पष्ट हो, तपाईँ चन्दा नलिने, महेश बस्नेतका नामबाट कुनै व्यापारीले चन्दा दिनु पर्दैन, कुनै कर्पोरेट हाउसले चन्दा दिन पर्दैन,
चन्दा दिनु पर्दैन। अझ भक्तपुरका व्यापारीले त दिनै परेन, किनभने भक्तपुरमा म चन्दा नउठाउने नै हो होइन। र जो मेरा
भक्तपुरभन्दा बाहेकका व्यापारीसँग चाहिँ उठाउने?
होइन भक्तपुरभन्दा बाहिरका साथीहरूलाई पनि स्वस्फूर्त जसले दिन्छ त्यो कुरालाई मैले स्वीकारेको छु होइन, त्यो पनि मैले ढाँट्नु आवश्यक छैन।
ट्रान्सप्यारेन्ट भन्नुहोस् त, तपाईँसँग चन्दा चाहिँ कति पैसा जम्मा भयो?
मैले अहिलेसम्म आजसम्मको मेरो हिसाबले 12-13 लाख रुपियाँ पैसा मलाई उठेको छ, साथीभाइले स्वेच्छाले खुसीले दिएका छन्। त्योभन्दा बाँकी पैसा मैले आफ्नै हिसाबले जो गरेको छु र मेरो बैङ्कको लोनको प्रोसेस अन्तिममा पुगेको छ, मैले झिकिसकेको छैन, प्रभु बैङ्कमा गएको छ। र अहिलेसम्म जस्तो मैले अब झन्डै तपाईँले किन ढाँट्नु पऱ्यो, मैले झन्डै 7 लाखको झन्डा चाहिँ त्यहाँ प्रयोग भएको छ होइन। अब रेगुलर खर्चहरू, कार्यक्रमहरू, घरदैलो कार्यक्रमहरू, यी सबै कुराहरू गर्दाखेरि लगभग मैले चाहिँ अहिले 20को रेन्जमा मेरो खर्च पुगिसकेको छ होइन। अब अन्तिम
अब तपाईँसँग 5 लाख मात्रै खर्च गर्ने सीमा बाँकी छ।
सीमा 5 लाख मात्र बाँकी छ, तर मलाई अन्तिम बेलासम्म जसुकै टाइट गर्दा पनि मैले अनुमान 35-38को होला भनेर थिएँ, तर 32-35को रेन्जमा त्यो खर्च जाने स्थिति छ होइन।
थोरै निर्वाचन आचार संहिता उल्लङ्घन होला जस्तो देखिँदैछ होइन,
त्यो त स्पष्ट रूपमा तपाईँले त पूर्व सूचनै दिनुभयो नि।
पूर्व सूचना दिएँ। अनि यो तितो यथार्थै यही हो। यो कुरा मैले ढाँटेर जनताको सामु मैले गर्नुपर्ने स्थिति छैन।
होइन, करोडौँ खर्च गर्ने अनि मैले 25 लाख पनि खर्च गरिनँ भन्ने त्यो प्रकारको आडम्बर त किन पाल्न पर्यो र?
ढोङ्गी र आडम्बर पाल्न आवश्यक छैन र भक्तपुरमा पैसा बाँडेर मत किनेर भक्तपुर मतदाता प्रभावित हुँदैनन्। यो कुरा चाहिँ भक्तपुर मतदातामाथिको अपमान हो। जो साथीले यो ढङ्गले भन्नुभयो त्यो चाहिँ गलत हो। यति कुरा फेरि के कुरा क्लियर हो भने मानवीय आस्था नेपाल मार्फत भक्तपुर दुखी जनताले जे सेवा गरिरहेका छौँ त्यो कुरा चाहिँ निर्वाचन आएको कारणले रोक्नु हुँदैन भन्ने कुराहरू त्यसमा म प्रत्यक्ष संलग्न छैन, संस्थाले गरिरहेको छ। त्यो संस्था चाहिँ महेश बस्नेत भनेर बुझिदिनु भएन, त्यति हो कुरा।
महेश बस्नेत आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। खरो प्रश्नको खरो जवाब दिँदै उहाँमाथि उहाँका प्रतिद्वन्द्वी उम्मेदवारहरूले लगाएका केही आरोप, उहाँले मन्त्री हुँदा गरेका केही काम, गाविस अध्यक्ष हुँदाखेरि गरेका काम र अबका उहाँका कार्ययोजना र वाम गठबन्धन किन आवश्यक छ, यो विषयमा पनि उठेको प्रश्नको हामी जवाफ लिन्छौँ। एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ। खरो प्रश्नको खरो जवाफ दिन हामीसँग आज महेश बस्नेत हुनुहुन्छ। उहाँको नेपाली राजनीतिको व्यक्तित्व चाहिँ नामै काफी छ। अर्थात् महेश बस्नेत भने पछाडि एउटा युवा सशक्त जुझारु योद्धा, तर पछिल्लो पटक राजनीतिक छवि पनि उहाँले जसरी निर्माण गर्दै जानुभयो त्यसबाट महेश बस्नेतका विषयमा विगतका टीका टिप्पणीका कुरा चाहिँ अहिले अलिक कम भएर पनि गएका छन्। उहाँ आज हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद राजजी।
अब फेरि एकचोटि त्यही तपाईँकै निर्वाचन क्षेत्रमा जाउँ होइन। तपाईँसँग दुइटै चिज भएन, अनुभवका आधारले जनता मलाई जिताउनुहोस् भन्नका लागि पनि 76 वर्षको मान्छे तपाईँसँग प्रतिस्पर्धामा, जोसँग संसदको सभामुख भएको अनुभव छ, म एउटा युवा मलाई जिताउनुहोस् युवा भएको नाताले भन्नु 36 वर्षको अनुराधा थापा मगर फेरि त्यहाँ तपाईँभन्दा कान्छी, तपाईँलाई त यो हाँसको चाल र बकुल्लाको चाल हुने भयो, के भनेर माग्ने भोट चाहिँ?
मभन्दा कान्छी। तपाईँले रमाइलो क्वेसन गर्नुभयो। अब हाम्रो समाजले चाहिँ नि सामाजिक कार्य विभाजन गरिदिएको हुन्छ क्या। ज्येष्ठ नागरिकहरूको समाजमा के हुन्छ भन्दाखेरि घर कुर्ने, बिस्कोन हेर्ने, पुराना आफ्ना जीवनका अर्थ उपदेश दिने काम चाहिँ नि त्यो परिवारको बाउआमाले नै गरेको हुन्छन् होइन। र छोराछोरीहरूको काम भनेको बाउआमालाई सहयोग गर्ने हुन्छ। त्यसो भएको हुनाले दमननाथ बाले सभामुख हुँदाखेरि खेल्नुभएको महत्त्वपूर्ण भूमिकाहरूलाई मैले मेरो राजनीतिक जीवनमा उहाँलाई आदर्श मानेर उहाँसँग सल्लाह लिएर अगाडि बढ्छु। र पछिल्लो बेला उहाँको राजनीतिक निष्क्रियता जुन छ, नेता बिग्रेपछि मानवाधिकारवादी हुन्छ भनेर मान्छेले व्यङ्ग्य गर्छन्। उहाँ पछिल्लो बेला मानवाधिकारवादी भएर निर्दलीय राजनीतिमा समावेश भएर उहाँले के के गर्नुभयो, अब यो गर्नुभयो म भन्दिनँ सार्वजनिक मिडियामा, तर उहाँले गर्नुभएको काम चाहिँ मेरो सिकाइ हुँदैन। त्यसबाट के सिकाइ हुन्छ भन्दा त्यस्तो गर्नु हुँदैन भन्ने मात्रै मेरो सिकाइ हुन्छ। त्यसमा नै म उहाँलाई सम्मान गरेर उहाँको राय लिएर अगाडि बढ्छु होइन। अब अनुराधाजीको सन्दर्भको कुरा जे छ, अब प्राविधिक हिसाबले अनुराधाजीले जित्ने स्थिति हुँदैन, तर हिजो उहाँ चाहिँ समानुपातिक निर्वाचनबाट राम्रो पर्फर्मेन्स देखाएको एउटा सभासद पनि हो, आशा लाग्दो युवा पनि हो।
आशा लाग्दो युवा,
तर के छ भन्दाखेरि उहाँको गलत चोइसका कारणले गर्दाखेरि उहाँ चाहिँ अब त्यो आशा लाग्दो युवा चाहिँ नि कोपिलामै फुल फुल्न नपाइकन राजनीतिमा उहाँको अवसान हुने हो कि, जस्तो लीला न्यायचे भन्ने एकजना बहिनी हुनुहुन्थ्यो अघिल्लो पटक, उहाँको निकै लाग्दो आशा लाग्दो थियो नि, तर उहाँ अहिले हराउनु भयो।
उहाँ पनि सांसद हो,
अब नेमकिपाको सामु दुईवटा अनिवार्य विकल्प छ अब थ्रेसहोल्डको कारणले, एउटा एक सिट जित्नै पर्छ, एउटा 3% मत ल्याउनै पर्छ। अब मैले उहाँ 3%
उसका लागि एक सिटभन्दा 3% अहिले महत्त्वपूर्ण
3% त उसले ल्याउँदै ल्याउँदैन, त्यो कुरामा कुनै समस्या भएन। अब एक सिट जित्ने कुरा पनि खतराको सूचाङ्कभित्र छ होइन। 2 नम्बर क्षेत्र त कुरै नगरौँ, 1 नम्बर क्षेत्र पनि खतराको सूचाङ्कभित्रै पर्छ। भनेपछि अनुराधाजीले गर्ने के हो भने महेश दाईलाई सहयोग गरेर एमालेबाट चुनाव के अरे एमालेमा प्रवेश गरेर अर्कोचोटि महेश दाई पछाडिको उत्तराधिकारी बनेर आउने हो।
होइन। उहाँले तपाईँलाई हेर्दाखेरि त ठिकै छ नि होइन, उहाँको पनि जसरी केपी शर्मा ओलीको अभिभावकत्व तपाईँलाई छ, नारायणमान बिजुक्छेको अभिभावकत्व भक्तपुरका मजदुर किसान पार्टीका नेताहरूलाई हुन्छ।
यसपालि महेश दाईलाई सहयोग गर्ने हो।
यो देशमा सानो दल भएर पनि
होइन, नेमकिपा त यस्तो नि, नेमकिपा त अब दलै भएन नि, अब त हाम्रो संविधानलाई मान्दाखेरि
अहिले त नभनौँ न, मैले यही प्रश्न उहाँहरूलाई सोद्धा 37वटा जिल्लामा उम्मेदवार उठाछौँ भन्नुभएको छ।
ठिक छ, संविधानको कुरालाई मान्दाखेरि मेरो शुभकामना चाहिँ उहाँहरू दल हुँदाखेरि राम्रै हो होइन।
तर अब संवैधानिक हिसाबले उहाँहरू स्वतन्त्र नागरिकको हैसियतले प्रतिनिधित्व हुने भयो एक सिट जित्दाखेरि पनि। अब दोस्रो कुरा चाहिँ नि उहाँहरू अब संसदीय व्यवस्थालाई भण्डाफोर गर्ने नीति लिइरहँदाखेरि सदनमा नियमापत्ति गर्ने भन्दा उहाँहरूको भूमिका हुँदैन एक सिट जित्दाखेरि पनि, होइन। त्यस्तो हुँदाखेरि अनुराधाजी जतिको एउटा पहल कदमी लिन सक्ने एउटा क्षमता बोकेको युवा नेतृत्व चाहिँ अन्ततोगत्तो उहाँले प्रवेश गर्ने भनेको एमाले नै हो, त्यसमा त कुनै शङ्कै छैन।
अहिले नेमकिपातिर छोडेर तपाईँले दमननाथ बा भन्नुभएको छ नि, बाउसँग चुनाव लड्ने तपाईँलाई फेरि यो शब्दको गलत अर्थ नलागोस्, बा नै स्वीकार गर्ने भने त कुलङ्गार छोरो भन्नु होला उहाँले फेरि तपाईँलाई।
मलाई बा होइन, बा होइन, बा होइन, हजुरबा भन्नुपर्ने छ, किनभने मेरो आमाको उमेर अहिले 62 वर्ष भयो, उहाँ अहिले 76 वर्ष हुनुभयो, होइन।
उहाँले त्यही तपाईँले चाहिँ 76 वर्षको मान्छे त अब अभिभावकत्व दिएर बस्ने हो, अझै हाम्रो गाउँघरतिरको कुरा गर्ने हो भने त नाति नातिना खेलाएर बस्ने होला होइन।
खेलाएर बस्छ त्यही।
तर उहाँले के भन्नु, म 95 वर्षसम्म राजनीति गर्छु, मलाई कसले रोक्छ भन्नुभएको छ। अब तपाईँको कुराको त त्यहाँ कामै लागेन, सुझाव पनि काम लागेन।
अब त्यो मान्छेको मन बुढो हुँदैन क्या। अब नेपालको राजनीतिमा उठेको प्रश्न के हो भने नेताहरूलाई उमेरको हद लगाउनुपर्छ, पछिल्लो पुस्ता र युवा पुस्ताले त्यो अवसर प्राप्त गर्नुपर्छ भनेर यत्रो धेरै बहस भएको छ। संविधान लेख्दा हामीले कति धेरै चाहिँ त्यो विषयमा बहस गऱ्यौँ, होइन। अब 76 वर्षको मान्छेले 95 वर्षमा राजनीति गर्छु भन्ने कुरा त त्यो त हास्यास्पद विषय होला, होइन। अब म त्यो बारेमा पनि धेरै टिका टिप्पणी गर्दिनँ, यति सवाल हो।
त्यसो मात्रै भन्नुभएको छैन, यो राजनीतिको फोहोर कुच्चो लिएर सफा गर्ने हो, त्यही भक्तपुरबाट थाल्छु, मेरो जग्गा त्यहीँ छ, जमिन त्यहीँ छ, म पढेको त्यहीँ, तपाईँहरूले टुरिस्ट भनिदिनु भयो क्यारे उहाँलाई होइन, अब घर पनि ती बनाउँछु भन्नुभएको छ।
अब मलाई उहाँको बारेमा धेरै बोल्नलाई त मैले बाध्य नबनाए हुन्थ्यो, होइन। अस्ति उहाँहरूकै पार्टीको एउटा साथीहरूको बसाइ भयो, बसाइ हुँदाखेरि उहाँहरूमाथि धेरै क्वेसनहरू उहाँले सोध्नुभयो साथीहरूले। उहाँले धेरै कुरा चित्तबुद्ध जवाफ नदिइसके पछाडि तपाईँले भक्तपुर सफा गर्ने होइन, घर अगाडिको पशुपति सफा गर्नुहोस्, भक्तपुर त्यति धेरै फोहोर छैन, तपाईँ कुची लिएर आउनुपर्ने, हामी नै सफा गर्न सक्छौँ भनेर उहाँहरूकै साथीहरूले भन्नुभएको छ। अब यो बारेमा मैले धेरै कुरा भन्नु परेन। सवाल यति हो, हामी जनताको खेतालाको रूपमा जाने हो सदनमा। सदनमा गइसके पछाडि विशेष गरेर भक्तपुर जहिले पनि छाया पऱ्यो भनौँ न। हिजो चक्रपथ बन्यो, चक्रपथ किन कोटेश्वरसम्म आयो, किन ठिमी आएन, किन सूर्यविनायक आएन?
राजधानीको नजिक छ
यो कुरा भक्तपुरका हिजोका जनप्रतिनिधिहरूले पहल गर्न सकेनन्। त्रिभुवन युनिभर्सिटी भक्तपुरमा बन्ने कुरा थियो, किन बल्खु आयो? मेलम्ची खानेपानी पहिलो चरणमा भक्तपुर र किर्तिपुरले किन छोड्यो, किन भक्तपुर किर्तिपुर परेन? बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 4 अर्ब उपत्यका सहरी सडक सुधार कार्यक्रम भनेर पर्यो, भक्तपुरमा चाहिँ जम्मा 1 करोड मात्रै परेछ, 3 अर्ब 79 करोड काठमाडौँ ललितपुरमा पर्यो। धोबीखोला कोरिडोर बन्ने, बागमती कोरिडोर बन्ने, विष्णुपति कोरिडोर बन्ने, हनुमन्ते र मनोहरामा किन कोरिडोर नबन्ने? यदि पूर्वको नाका थिएन भने भक्तपुरको 6 लेनको बाटो बन्नु पनि थिएन। कुनै भक्तपुरको जनप्रतिनिधिको पहलमा, भक्तपुरको नेतृत्वको पहलमा बनेको होइन नि त। भनेपछि भोलि हामी ट्रेन बनाउने कुरा गर्दैछौँ, मेट्रो ट्रेन। भोलि भक्तपुरमा मेट्रो ट्रेन लाने कि नलाने? हामी बाहिरी चक्रपथको कुरा गर्दैछौँ, भक्तपुरमा बाहिरी चक्रपथ लाने कि नलाने? 13 जिल्लाको चाहिँ हाम्रो 3 नम्बर प्रदेश छ, सेन्टरका हिसाबले त्यो प्रदेशको राजधानी भक्तपुरमा बनाउने हामीसँग पूर्वाधार छ। सल्लाहगारीमा हामी 79 रोपनी जग्गा छ, इँटा टायल कारखानाले ओगटेको जग्गा त्यसमा 250 रोपनी जग्गा छ, होइन। हामी कहाँ विद्युत प्राधिकरणको तालिम केन्द्र छ, जसरी यता चाहिँ संविधान सभा भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रयोग गर्यो, प्रदेश सभामा त्यसलाई प्रयोग गर्न सकिन्छ। कृषि विकासको तालिम केन्द्र छ। अहिले संरचना पुनर्निर्माण नहुन्जेल हाम्रो सानठिमी एरियामा लगाएका धेरै सरकारी अफिसहरू छन्, 8-10 वटा अफिस खाली गराएर त्यसलाई मन्त्रालयको रूपमा प्रयोग गर्न सकिन्छ। भनेपछि भक्तपुरलाई राजधानीको रूपमा विकास गर्न सक्दाखेरि यसको मुहार फेरिन्छ।
होइन, त्यो गर्न त तपाईँ हुने र दमननाथजी हुने कुरामा त उहाँ झन् अन्तर्राष्ट्रिय सम्बन्ध भाव मान्छे, उहाँबाट सजिलो होला नि।
यो कुरा गर्नको लागि त्यो सम्भव छैन। किन सम्भव छैन भने अब राज्यका 3 तहमा 3 तहमा वामपन्थीहरूको वर्चस्व हुँदैछ। भक्तपुरका दुईटै नगरपालिका हामीले जितेका छौँ। प्रदेशमा यो 13वटा जिल्ला भएको प्रदेश हो, 13वटा जिल्लामा 10वटा जिल्ला एमालेको एकलौटी बहुमत स्थानीय चुनाव प्राप्त गरेका छौँ। मलाई लाग्छ काङ्ग्रेस
स्थानीय चुनावको मतले त कहाँ हुन्छ र, त्यो मात्रै सबै मापदण्ड कसरी हुन्छ र?
होइन, एउटा मापदण्ड त पछिल्लो ताजा चुनाव भएको हुनाले एउटा मापदण्ड थियो, त्यसमाथि
स्थानीय चुनावमा त तपाईँहरूले प्राप्त गरेको मत भनेको स्थानीय चुनावमा तपाईँको क्षेत्रमा चाहिँ 28,751 माओवादी केन्द्र तपाईँहरूको, उहाँहरूको चाहिँ 23,608, मजदुर किसान पार्टीको थोरै मत छ मलाई लाग्छ, मजदुर किसान पार्टीको 2280 मजदुर किसान पार्टीको।
23,608, ठिक हो, ठिक हो, त्यही त्यही
तर एउटा यतापट्टि तपाईँ सूर्यविनायकमा त तपाईँहरू चाहिँ मध्यपुर ठिमीमा त तपाईँहरू मिलेर उठ्या हो होइन।
मध्यपूर्वमा
त्यसले गर्दाखेरिमा यही मतको आधारमा तपाईँहरूले भन्नुभयो भने त अहिले नेपाल मजदुर किसान पार्टीको त छुट्टै उम्मेदवार छ, यो मात्रै तपाईँलाई कसरी मापदण्ड भयो र?
होइन, त्यही त एउटा अनुमान गर्ने आधार त भर्खरको ताजा स्थानीय चुनाव भएको हुनाले त्यो एउटा आधार हो, ठिक छ।
आज र भोलिको दिनमा त कति ठाउँमा तपाईँ अभिमत परिवर्तन भएको छ।
त्यस्तो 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 परिवर्तन हुँदा पनि त्यो चाहिँ हाम्रो वाम गठबन्धनको अनुकूलतामै हुन्छ फेरि भक्तपुरमा चाहिँ तपाईँले उठाएको प्रश्न पनि होइन।
तपाईँ माधव नेपालले काठमाडौँ 2 जितेको होइन र, तर त्यही ठाउँमा कृष्णगोपाल श्रेष्ठले दीपक कोइकेलसँग कति ठुलो मतान्तरले हार्नुभयो।
अब मैले पराजित हुनुभयो, हार्नुभयो।
त्यो त एउटा चुनाव र उपचुनाव त थियो नि।
त्यो त यो कुरा जुन तपाईँले भन्नुभयो त्यो चाहिँ फेरि के हुन्छ भन्दाखेरि त्यो मलाई लाभ हुन्छ, त्यो कुराको लाभ पनि मैले पनि प्राप्त गर्ने भक्तपुरमा चाहिँ, त्यो चाहिँ दमननाथ बाले प्राप्त गर्ने होइन होइन। र मैले भन्नु चाहिँ मतलब यो 13वटामा 10वटा जिल्ला हाम्रो होल्ड भए पछाडि माओवादी हाम्रो गठबन्धन भएपछि मलाई लाग्छ काङ्ग्रेसको खासै प्रतिनिधित्व हुँदैन। त्यसको कारणले प्रदेश सरकारको स्रोत साधन र शक्ति लैजाने कुरामा पनि हाम्रै भूमिका हुन्छ।
तपाईँले भने उहाँ जितेर आए पनि प्रमुख प्रतिपक्षी दलको चाहिँ सांसदभन्दा उहाँको हैसियत नहुने भयो।
अब कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने केन्द्रमा त मलाई लाग्छ 64मा माओवादीको तागत हामीले महसुस कहिले गऱ्यौँ भन्दा जब केपी ओली, माधव नेपाल, सुशील कोइराला हार्नुभयो नि त्यसपछि मात्रै महसुस गऱ्यौँ,
त्यति बेलासम्म त तपाईँहरूले गनेकै थिएन।
गनेकै थिएन होइन। यसपालि वाम गठबन्धनको तागतको महसुस कहिले गर्नु होला भन्दाखेरि काङ्ग्रेस अब नामै त लिन चाहन्न म, कङ्ग्रेसका धेरै भेटरान भनेका नेताहरू भटाभट हारेका समाचार 24 गते 25 गते आउनु थाल्छ, त्यस पछाडि चाहिँ अनि महसुस गर्नु होला।
तर सुन्नुहोस् न, काङ्ग्रेसले के भनेको छ भने नि, यहाँनिर तपाईँले सन्दर्भ उठाइहाल्नुभयो राष्ट्रिय राजनीतिको, एमाले र माओवादीसँग एक्लै एक्लै काङ्ग्रेससँग लड्न सक्ने क्षमता त छैन, हिम्मत त छैन, तागत त छैन, त्यो भएर गठबन्धन बनाएको, अनि तिनले हामीलाई चाहिँ आँखेर हुन्छ भनेको छ।
होइन, त्यो त तर्कले जित्ने कुरा त काङ्ग्रेसले तर्कले जितोस्, त्यसमा केही भएन होइन। एमाले स्थानीय चुनाव पहिलो शक्ति, माओवादी तेस्रो शक्ति, काङ्ग्रेस दोस्रो शक्ति होइन। दोस्रो र तेस्रो शक्ति मिलायो चाहिँ पहिलो शक्तिवालाले भन्नु मिल्थ्यो। पहिलो र तेस्रो शक्ति मिलेको कुरा चाहिँ नि यो शक्तिको हिसाबले मिलाएको होइन कि सैद्धान्तिक हिसाबले वामपन्थी मत एक ठाउँमा खसाल्ने हिसाबले मिलेको हो। त्यसो कारणले मलाई के लाग्छ भने कङ्ग्रेसको प्रतिनिधित्व निकै कमजोर प्रतिनिधित्व हुन्छ र राज्यको स्थानमा ल्याउँछ
तपाईँ पनि वामपन्थीले 2/3 बहुमत ल्याउँछ भन्ने प्रकारको यो पटक चाहिँ आकाशे खेती गर्नेभित्र पर्नुभयो।
होइन। आकाशे खेती होइन, त्यो चुनाव अगाडि नै एकता भएको र एउटा चिन्ह ल्याएको भए त मलाई लाग्छ काङ्ग्रेसले चुनाव नलडे हुन्थ्यो होइन। दुईवटा चिन्ह हुँदा एकता नभएको हुनाले पनि 2/3 ल्याउँछ। र भक्तपुरमा काङ्ग्रेस भनेको चाहिँ नि टेस्टेड पार्टी हो क्या, उसले 3 चोटि जितेको छ, उसले सिङ्गो भाँचेको छैन भने जनताको गुनासो छ। आफू सत्तामा 25 वर्षमा 16 वर्ष काङ्ग्रेसले राज गर्यो, भक्तपुरमा 15 वर्ष राज गर्यो भनेपछि त्यो अवधिमा भक्तपुरमा विकास निर्माणदेखि लिएर सुख दुःखमा काङ्ग्रेस कहिले अनुहार देखाएन, कहिले भूमिका खेलेन होइन। र अहिले काङ्ग्रेसले फेरि नयाँ जनमत प्राप्त गर्ने, दमननाथ ढुङ्गाना त्यहाँ जानुभएको कारणले एउटा काङ्ग्रेसको चाहिँ सुकेको रूपमा फेरि पाल्ला पलाउने भन्ने परिस्थिति चाहिँ बिल्कुल छैन होइन।
तपाईँले यो प्रस्तुत गरेको तर्क चाहिँ दमननाथ ढुङ्गाना आफैले यी कम्युनिस्टहरू झुटो तर्क दिन चाहिँ बडो माहिर हुन्छन् भनेर केसम्म उहाँले भन्नुभएको छ भने भारतले नेपालमा नाकाबन्दी नै गरेका थिएन। भक्तपुर क्षेत्र नम्बर 2 कै चुनावी कार्यक्रममा भन्नुभएको उहाँले भारतले नेपाललाई नाकाबन्दी नै नगरेको कुरालाई नाकाबन्दी भनेर एमाले प्रचार गरेर खोक्रो राष्ट्रवादको उन्माद तयार गर्यो, एमाले यस्तो दल हो भन्नुभयो हुनुभयो।
त्यही त न्यायाधीश जनता हुन् नि त, चुनावको बेलामा जनता न्यायाधीश हुन्। अब त्यो 5 महिना भारतले नाकाबन्दी गरे हो कि उहाँले त तस्करहरूको मिलोमतोमा भएको खेल पनि भन्नुभयो, त्यो चाहिँ छुटाउनु भयो तपाईँले होइन। तस्करहरूको मिलोमतोमा भएको खेल हो कि नाकाबन्दी हो जनताले मूल्याङ्कन गरेका छन्। केपी ओली सरकारले नाकाबन्दी लगाइरहँदा हाम्रो पारवन सन्धि र व्यापार तथा पारवन सन्धि चाइनामा गएर अब कलकत्ता बन्दरगाहमा डिस्टर्ब हुँदाखेरि म चाहिँ प्रशान्त महासागरबाट सामान लिएर खुवाउँछु भन्ने एउटा हिम्मत गर्नेदेखि लिएर यो नाकाबन्दी नखुलेसम्म भारत भ्रमण गर्दिनँ भन्ने तहसँगको उहाँले भूमिका जुन खेल्नुभयो, मलाई लाग्छ यो कुराको त जनताले मूल्याङ्कन गरेकै छन्। त्यतिखेर उहाँले चाहिँ नि उहीँ धरना स्थलमै गएर धरनाकारीहरूलाई ढाडस दिँदै यो भारतले लगाएको नाकाबन्दी होइन भन्दै एमबेसीबाट पुरस्कार प्राप्त गर्ने सम्मको जुन परिस्थिति बनेको छ त्यो त जनताले मूल्याङ्कन गरेकै छन्। त्यो त सकभर मेरो मुखबाट यो कुरा नआओस् भन्नु खोजेको थिएँ मैले, निकाल्नु पर्ने स्थिति बन्यो।
होइन, तपाईँले जनता कहाँ गएर भन्नुभएको छ नि उहाँ भारतीय पिट्ठु हो, भारतीयद्वारा परिचालित भनेर भन्नुभएको छ, सञ्चार माध्यममा आछ।
त्यो बाहेक बनाएको छैन, मैले भनेको छैन त्यो कुरा, छैन त्यो कुरा मैले भनेको छैन। अनुराधाजीले चाहिँ त्यो कुरा भन्नुभएको छ।
अनुराधाजीको पार्टीले त एमाले काङ्ग्रेस सबैलाई दलाल देख्छ।
उहाँलाई भारतीय दलाल भनेको छ, मलाई गुन्डाको परिचालक भनेको छ उहाँहरूले होइन। अब तर मैले चाहिँ त्यो तहमा गएर उतारेको छैन म, किनभने म भारत विरोधी मान्छे होइन। म चाहिँ भारत र चाइनाको जुन रिलेसन छ त्यसलाई ब्यालेन्सको आधारमा लानुपर्छ भन्ने हो र दुईवटा मुलुकले गरेका राम्रो कुरालाई हामीले आत्मसात गर्नुपर्छ, दुईवटा मुलुकलाई मुलुकको हितको निम्ति हामीले प्रयोग गर्नुपर्छ र उहाँहरूले गरेका नराम्रो कामको विरोध गर्नुपर्छ। नाकाबन्दी चाहिँ भारतले लगाएकै हो, त्यो नाकाबन्दी लगाएको बेठीको र भोलिका दिनमा नाकाबन्दी गराउने गल्ती चाहिँ नगरोस् भारतले र भारत र नेपालको सम्बन्ध चाहिँ सौहार्द होस् भन्ने नै मान्यता राख्छु। त्यस भएको हुनाले
त्यहाँनिर स्कुल अफ थटमै फरक पऱ्यो नि तपाईँहरूको। उहाँले भारतले लगाएको नाकाबन्दी नै देख्नु भएन, तपाईँ भारतले नाकाबन्दी लगाएकै हो, त्यति बेला हामीले चाहिँ राष्ट्रवादको अडान लिएकै हो भन्ने दुईवटा स्कुल अफ थट त प्रष्ट देखियो नि।
होइन दुई तिनवटा कुरा, एउटा उहाँको त्यो विषय भयो, अर्को चाहिँ अब सीके राउतको बारेमा उहाँका अभिव्यक्तिहरू, उहाँका पहल कदमीहरू पनि विवादित रहे। अरू चाहिँ अब शान्ति प्रक्रियालाई टुङ्ग्याउने सन्दर्भमा पनि नेपाली आफै सक्षम छौँ कि छैनौँ भन्ने बहस हुँदा उहाँ चाहिँ विदेशीहरूलाई यसमा मध्यस्थता गराउनलाई गर्नुपर्छ भन्ने कुरा रह्यो।
मध्यस्थता गरिदिनुपर्छ।
अब दमननाथ बाहेक यी तिनवटा बाहेक अरू चौथो मैले कमजोरी देखाएको छैन, होइन। अब यो तिनवटा कुरा चाहिँ मैले बहसमा जित्ने भन्दा पनि भक्तपुरका मतदाताले नै यो बारेमा चिनोफानो गरून् भन्ने मेरो कुरा हो।
तर त्यसलाई त यो पाटोबाट पनि हेर्न मिल्ला। पछिल्लो तपाईँको तर्कमा त माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, मध्यस्थता गरिदिनेदेखि लिएर नेपालको शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउने ठाउँमा फेरि उहाँको पनि भूमिका थियो भनेर माओवादीहरूले उहाँप्रति चाहिँ सदाशयता देखाइदिए। हिजो तपाईँले गरेको उनीहरूप्रति गरेको व्यवहारबाट रुष्ट भएर मत हालिदिए भने त फेरि तपाईँ टाइँ टाइँ फिस हुन्छ नि,
त्यो त एउटा चोरले चाहिँ नि चोरेर ल्याएछ अरे, एउटा बुढीको घरमा राति बास बस्ने क्रममा बुढीको दुःख दिएर एउटा औँठी चाहिँ दिएर गएछ अरे क्या, प्रशस्त सुन ल्याएको रहेछ। अनि त्यो बुढीले बाँचुन्जेल यो चोरले चाहिँ मलाई ठुलो गुण लागेको छ, यसको जय होस् भनिदिनु भने जस्तो कुरा भयो कि। अब हरेक राम्रा कामभित्र पनि केही नराम्रा कुरा भइहाल्छन्, होइन। जसरी युवा सङ्घ बनाएर युथ बनाउँदाखेरिको एउटा नराम्रो पाटो तपाईँले ल्याउनु भयो नि त, र प्रत्येक नराम्रो कामभित्र पनि केही राम्रा कामहरू हुन्छन्। तर आजको वाम गठबन्धन चाहिँ महेश बस्नेतलाई जिताउने या हराउने आधारमा भएको गठबन्धन त होइन नि त।
होइन? तर टाउको मिल्या हो नि, टाउको मिल्या हो नि सर, भौतिक मिलन र आत्मिक मिलनको बिचमा त ठुलो दूरी हुन्छ नि,
आजको वाम गठबन्धन भनेको सुन्नु न, आज होइन, टाउको मिलेको कुरा त के हुन्छ भने नुहाउँदाखेरि चाहिँ टाउकोमै पानी हालेपछि एक बाल्टी पानीले पुग्छ, खुट्टामा पानी हाल्यो भने दुई ड्रम हाल्यो भने पुग्दैन, होइन। त्यसो कारणले यो सबै कुरा त टाउकोबाटै हुनुपर्छ राजनीतिक प्रक्रिया, यसमा हामी सहमत छौँ।
होइन? वाम गठबन्धनको सबभन्दा धेरै असन्तुष्टि देखिया त भक्तपुरमै हो।
अब यहाँ कुरा के छ भने वाम होइन, त्यो पनि होइन, वाम गठबन्धन हो वाम गठबन्धनको समस्या देखेको भक्तपुरको 1 नम्बर क्षेत्रको क प्रदेश चाङ्गु नारायणमा हो, 2 नम्बर क्षेत्रमा समस्या देखेको होइन।
भक्तपुर एकमा त तपाईँ विद्रोहीकै अवस्था देखा पर्यो, होइन?
र त्यो कुरालाई पनि होइन, त्यो कुरालाई हामीले पुरै समाधान गरिसकेका छौँ, हल गरिसकेका छौँ।
राजनीति त चुप लागेर बस्दैन नि, हावा जस्तै बगिहाल्छ नि।
सवाल के हो भने दुईवटा बिराला रहेछन् रे, होइन, कुरौनी चोरेर ल्याएछन्, अनि भागभन्डामा झगडा परेछ नि, बाँदर आएर म मिलाइदिन्छु भनेर मिलाउन खोजेछ, अनि तराजु लिँदो रहेछ, यता बढी भयो त्यो खाँदो रहेछ, फेरि यता बढी भयो पख म मिलाउँछु खाँदो रहेछ। यो दुईवटा कुराबाट सिकेर दुईवटा बाँदरले के अरे बिरालाले बाँदरले लखटेछन्। नेपालको राजनीतिमा एमाले र माओवादीलाई उपयोग गरेर एक कहिले कुन पार्टीलाई कहिले कुन पार्टीलाई कहाँले ध्वस्त गर्दै 25 वर्षमध्ये 16 वर्ष जुन उनले राज गरे, त्यो कुराबाट शिक्षा लिएर 60% कम्युनिस्ट मतदाताले एक ठाउँमा ल्याएर राजनीतिक स्थिरता दिने, सुशासन दिने, भ्रष्टाचार नगर्ने, विकास सम्बन्धी मुलुकलाई तीव्र गतिमा लैजाने भनेर केपी ओली र प्रचण्डले पार्टी एकता समेत गर्ने गरेर चालेको यो अभियानमाथि एउटा कुनै व्यक्तिले एउटा भाषण गरेर यो फास्स पानीको फोका हो र यति चाँडै ढल्छ अरे, यस्तो कुरामा चाहिँ यो आत्मरतिमा कोही रमाउँछ भने यसमा मलाई केही भन्नु छैन,
तर अहिले हेर्नुहोस् त, खास गरी नेपाली कङ्ग्रेसको यो पटकको चुनावी अभियान तपाईँ पनि नजिकबाट हेरिरहनु भएको छ, सहभागी भइरहनु भएको छ। आफ्नो चुनावी अभियानमा जाँदा त्यसलाई पनि तपाईँले चाहिँ एउटा पृष्ठपोषणको रूपमा लिनु नै भएको छ, होइन? सबभन्दा बढी अहिले चाहिँ यो वाम गठबन्धन चाहिँ यो मुलुकलाई अधिनायकवादतर्फ लैजाने हो। यहाँ त हाँस्न त कुरै छोड्दैन, रुन पनि पाइँदैन भन्नेसम्मको तपाईँहरूमाथि जुन प्रकारको आक्रमण भइरहेछ, त्यसले गर्दाखेरिमा त जनतामा त एउटा दिग्भ्रम छ नि।
छैन। यो चाहिँ बौद्धिक बहस मात्रै हो, जनतालाई त्यो कुराले छोकै छैन। जनताले छोको के छ भने
भने वाम गठबन्धन बनेकोले जनताले छुवा छैन, जनताले आफ्नो हिसाबले मत दिने हो।
होइन, वाम गठबन्धनबाट जनता यति उत्साहित छन् कि यो चाहिँ अधिनायकवाद आउला के होला भन्ने कुरामा चाहिँ कोही जनता भ्रममा छैन। जनतालाई त अहिले चाहिएको सडक, ढल, खानेपानी, जनताको समस्या यो हो। पूर्वाधारको काम होस्, औद्योगिकरण होस्, युवालाई शिक्षा, स्वास्थ्य, रोजगारी होस् भन्ने छ। अब वामपन्थीहरूले आफ्नो लोकतान्त्रिक प्रतिबद्धताको लागि जनताको सामु पटक पटक परीक्षण दिएका छन्, जनता विश्वस्त छन्। यो कुरा चाहिँ नि काङ्ग्रेसका एक तहका नेताहरूले ल्याएको बौद्धिक बहस मात्रै, यो कुराले जनतालाई छोकै छैन। किनभने हामीले तल जाने भेला कार्यक्रमहरूमा प्रश्न जुन उठ्छ नि, यो कतै कतै उठ्दैन।
तपाईँ चाहिँ 1 2 3 4 5 भन्नुहोस् त, भक्तपुरका जनतालाई तपाईँले चुनाव जित्दा, चुनाव नजित्दा त दिने हाम्रो चलन छैन। तपाईँ चाहिँ अहिले भनिसक्नुभयो म एक्लो भाग्यमानी होइन, त्यो मौका पाएँ होइन।
चुनाव नजित्दा पनि चार वर्ष हामीले दिएका छौँ। हजुर।
तपाईँले अब चुनाव जित्दाका बखतमा भक्तपुरका जनतालाई, किनभने तपाईँ सांसद हुन जाने हो है सङ्घीय प्रतिनिधि सभामा, यहाँ त उम्मेदवारहरू देख्दाखेरिमा वडाध्यक्ष उठेको हो कि होइन, एउटा उद्योगको चाहिँ साउजी हो कि आफ्ना कर्मचारीलाई दिन लागेको हो कि मजदुरलाई दिन लागेको हो कि, अब मुलुक चाहिँ स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह छ भन्ने पनि बिर्स्या हो कि, तपाईँले चाहिँ एउटा सांसदका रूपमा दिने चाहिँ के के हो जनतालाई?
अब मैले दिने कुरा चाहिँ नि के हो भने तिनवटा तहमा तिनटै तह एमाले जित्दैछ, होइन। त्यही भएर म सांसद हुँदाखेरि पनि मैले तिनटै तहको कुरा किन बोल्नुपर्छ भने म 2 नम्बर क्षेत्रको प्रदेश सभाको सांसद भइरहँदा, प्रतिनिधि सभाको सांसद भइरहँदा प्रदेश सभा र
होइन, त्यो त तपाईँ अहिले नै त्यसरी चाहिँ तपाईँ जसको नतिजा नै आएको छैन त्यो विषयलाई ज्योतिष शैली किन अपनाउनुहुन्छ?
होइन, ज्योतिष शैली होइन।
ज्योतिषीहरूको पेसा किन सङ्कटमा पार्नुहुन्छ?
अहिले यत्रो धेरै राजनीतिक विषय हामीले के गर्यौँ भन्दा वाम गठबन्धन तिनटै तहमा नगरपालिकामा सुन
होइन, विश्लेषणमा त तपाईँ हामी फेल भन्ने कुरा त अहिले तपाईँले भन्नु भएन।
न
64मा 120 सिट जित्छ माओवादीले भनेर प्रत्यक्षमा कसैले नै सोचेको होइन, ल्यायो नि उसैले चाहिँ सोचेको थियो कि थिएन होइन। त्यसकारण 70मा 168 सिट भनेको माओवादीले 26 सिट जित्यो,
त्यो त होइन, पहिला क्वेसनको एन्सर दिन्छु नि, यो दिन्छु। नगरपालिकामा के भन्दाखेरि एमाले जितिसकेको छ। अब सानातिना ढलका, खानेपानीका, सडकका, सिँचाइका यी सबै काम नगरपालिकाले गर्छ। अहिले हाम्रो मध्यपुर नगरपालिकामा 78 करोड, सूर्यमिनाको 48 करोड रुपियाँ नगर विनियोजन भइसकेको छ। पहिलो किस्ता चाहिँ फरक पार्टीको माथिल्लो नेतृत्व भएको कारणले आएको छैन, आचार संहिता लागेको कारणले काम गर्न सकेको छैन। त्यो कुरा तीव्र गतिमा काम हुन्छ। त्यही भएर जनताका यी सानातिना कुरा त चुनाव जित्दा साथ भइहाल्छ, मङ्सिर 21 गतेदेखि नै हुन्छ। त्यो कुरा मैले किन भन्न पाएँ सांसद हुँदा नि भन्दाखेरि त्यो नगरपालिकामा जितेको मेयर त मेरै साथी जितेको थियो नि त, त्यही भएर उनलाई मैले काम लगाउन सक्ने भएँ नि त। जनताको यो कुरा छ है, अब हामी यसरी जानुपर्छ।
तपाईँको अपानी लागु हुन्छ त्यहाँ।
एउटा कुरा त्यो भयो होइन। दोस्रो कुरा प्रदेश सभा मैले अहिले पनि भने 13मा 10वटा हामी जितेका छौँ, भोलि प्रदेश सरकार हामी बन्दैछौँ, यसको नामाङ्कन भएको छैन, यसको सदरमुकाम तोकेको छैन। यो तोक्ने कुरा हामी सक्षम छौँ र भक्तपुरमा हामी खुद्रामा होइन, हामी होलसेलमा काम गर्न चाहन्छौँ। दुईवटा सेटेलाइट सिटी बनेको छ, त्यसलाई तीव्र गतिमा काम लैजान्छौँ हामी। त्यो सेटेलाइट सिटीको अहिले डिपिआरको प्रोसेसमा छ। दोस्रो कुरा राजधानी बनाएर नगरकोट सिपाटोलको भागलाई हामी प्रदेशको राजधानी बनाउने हिसाबले अगाडि बढाउँछौँ। त्यो कुरामा 5 गते छ सोह्र काम हुन्छ।
तपाईँको कमिटमेन्ट हो, तपाईँले जित्दा भक्तपुर 3 नम्बर प्रदेशको राजधानी हुन्छ
राजधानी बनाउने कुरामा हामी मरेर लाग्छौँ, त्यो सम्भावना मैले देखाएको छु।
होइन? होइन, त्यही त, त्यसका लागि भक्तपुरका जनताले राजधानी बनाइदिन्छ म यसले भनेर भोट दिने, भोलि बनाइदिएन भने चाहिँ के हुन्छ?
अहिले म तपाईँलाई त्यो त मैले भने नि तपाईँलाई 100% म बनाउन सक्छु भनेर भन्न सक्दिनँ।
सक्नु भएन भने त्यति बेला तपाईँको नैतिक दायित्व के हुन्छ?
म यति दाबी गर्न सक्छु कि धेरै परिस्थितिले साथ दिएको छ, भौतिक पूर्वाधार छ, सेन्टरमा छ, सबै हिसाबले भक्तपुरलाई राजधानी बनाउन सकिन्छ। भक्तपुर कि काभ्रे भन्ने अथवा चितवन भन्ने बस भइरहेको सन्दर्भमा चितवन अलिक कर्नर परेको छ, भक्तपुर र काभ्रेमा छलफल हुँदा त्यसो हुँदा
मैले कोसिस गरेका थिएँ सकिनँ भन्ने भोलि
अब त्यसो त नभनौँ। मलाई के लाग्छ भने मैले भने नि 90% सम्भावना म देख्छु। अब 10% अप्सन राख्नुपर्छ, किनभने फेरि मैले 100% भनेर जाने कुरा हुँदैन। त्यसमा हामी यसलाई थोक रूपमा, खुद्रा रूपमा होइन, थोक रूपमा हामी काम गर्छौँ। भोलि उपत्यकाको चाहिँ बाहिरी चक्रपथ हामी त्यहाँबाट लान्छौँ, ट्रेन जुन बन्ने कुरा आउँछ त्यसलाई भक्तपुरलाई छुट्न नदिने कुरा हामी गर्छौँ। र हामीले अहिले सहरीकरण
त्यो त घोषणापत्रमा बेचिएका सपनाको खेती भयो
होइन, 5 वर्ष स्थायी सरकार बनेपछि त हामीसँग समय नै छैन नि। अहिलेको जुन युवा जनसङ्ख्या हामीसँग छ त्यसलाई 10 वर्षभित्र सदुपयोग गर्ने रौँ भने त यो युवा जनसङ्ख्या बुढ्यौलीतर्फ लाग्छ, सदर आयु बढेर ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढी हुन्छ, जन्मदर घट्छ। त्यसो भएको हुनाले अबको 10 वर्षमा विकास गर्नुपर्ने त हाम्रो बाध्यता छ। त्यसो भएको हुनाले हामी जस्तो युवा भावना
होइन। यो बाध्यता तपाईँहरूलाई 48 सालमा पनि थियो, यो बाध्यता 51 सालमा अल्पमतको सरकार बनाउँदै गर्दा पनि थियो, यो बाध्यता 56, 64 या 70मा पनि थियो, आजसम्म गरिएन।
थियो अनि गऱ्यौँ त, गरेन नभनौँ, होइन गऱ्यौँ,
प्रत्येक पटक चुनावमा जनतालाई हामी यही भन्छौँ, अब सुध्रिन्छौँ, अब गर्छौँ, तर गर्दैनौँ।
होइन गऱ्यौँ। एमाले प्राप्त गरेको तपाईँको 4 वर्षको दौरानलाई हेर्नुभयो भने आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, गाउँमा सरकारी घर रोजगारी, अन्नपूर्ण सुकुम्बासी नारा होइन।
सुन्दा नारा ठुला हुन् क्या, त्यसबाट परिणति कति आयो, परिवर्तन कति आयो, त्यता जानुहोस् न।
मनमोहन अधिकारीको त्यो सरकारले काम सुरु गरेको थिएन र गिरिजाबाबुले 9 महिनामा ढाल्दैन र फु गर्दा ढालिदिन्छु भनेर ढाले होइन र। 7 महिनामा केपी ओली हुँदाखेरि कत्रो चाहिँ के 9 महिना केपी ओली सरकार हुँदा रेल मार्गदेखि पूर्व पश्चिम चौडा गर्नेदेखि लिएर होला कि कहाँ गयो, कहाँ गयो, बजेटै छुट्याएको थियो।
यी जम्मै गफ भएको थिए, गफ भएको थिए, काम चाहिँ कहाँ भएको थियो?
बजेट छुट्याएर कामको प्रक्रिया अगाडि बढाएको थियो। युवालाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने कुरा भएको थियो। ज्येष्ठ नागरिकले 2000 भत्ता अहिले पनि पाइरहेकै छन् होइन। तर केपी ओली सरकार लोकप्रिय भयो, सी जिनपिङ नेपाल आउने भए, केरुङदेखि लिएर रसुवागढी हुँदै लुम्बिनी काठमाडौँ पूर्व पश्चिम रेलमार्ग बन्ने भयो, ठोरीसँग रेल बन्ने भयो होइन। यी तमाम कुराको विकासको एउटा सम्भावना देखिसकेपछि सुन खानी, तामा खानी, फलाम खानी, युरेनियम खानीका अध्ययनहरू सुरु गरे होइन।
घर घरमा ग्यासको पाइप,
घर घरमा ग्यासको पाइप लाने कुरा भयो, हावाबाट बिजुली निकाल्ने कुरा भयो। यी अब एउटा छवि मार्ने, अब अगाडि बढ्यो, अब मुलुक केपीले खाने भयो देश भनेर सरकार ढाले होइन र भने। त्यसो हुँदाखेरि 5 महिना अब 5 वर्ष सरकार निरन्तर चल्दा त अब ढालेर त ढल्दैन
त्यति बेला पनि झगडा गर्ने बिरालो तपाईँको ऐको कथाको बिरालो त अहिले तपाईँकै गठबन्धनका शीर्ष नेता द्वय हो नि होइन?
हो थिए। अहिले त्यो
उहाँहरू भोलि चाहिँ त्यो बिरालो बन्नुहुन्न र बाँदर फुत्त आएर खाइदिँदैन भन्ने के छ?
होइन बन्नुहुन्न। उहाँहरूले अब यो अनुभवबाट सिक्नुभयो नि त, भाग्यमा भने देखेर सिक्छ, अब परेर चेत्छ। उहाँ त परेरै चेतिसक्नुभयो होइन। अब पनि उहाँहरूले टुट्नुभयो फुट्नुभयो भने त यो त दुर्भाग्य हुन्छ। अब मलाई विश्वास के छ भने म चाहिँ विश्वस्त छु एउटा कुरा।
तपाईँ विश्वस्त?
दोस्रो कुरा अब हामी जतिको चाहिँ नेताहरूले उहाँहरूलाई चाहिँ राम्रै दबाब दिनुपर्छ र वाम पार्टीलाई एकताबद्ध बनाउने कुरामा हामी राम्रैसँग लाग्नुपर्छ। यो नभइकन मुलुक समृद्धिमा जाँदैन।
अब आफ्नो जितप्रति कति प्रतिबद्ध, के अरे कति धेरै तपाईँ विश्वस्त हुनुहुन्छ भनेर त सोध्न परेन, किनभने चुनावमा
होइन, मेरो भक्तपुरका मतदातासँग म पूर्ण विश्वस्त छु।
अन्तिममा पर्नेले पनि मतगणनाको अन्तिम बेलासम्म मै जित्छु भन्छ होइन। त्यस कारणले तपाईँलाई शुभकामना महेशजी।
हस्, धन्यवाद।
महेश बस्नेत आज हामीसँग हुनुहुन्थ्यो खरो प्रश्नको खरो जवाफ दिँदै। उहाँसँगको यही कुराकानीसँगै आजको कार्यक्रम सकिन्छ। तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।